नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा गर्दै प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो। जेनजी आन्दोलनका कारण ओलीले सत्ता मात्र गुमाएनन्, उनले पार्टी नेतृत्व समेत गुमाउने खतरा बढिरहेको छ। पार्टी सचिवालय बैठकमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष पदबाट ओलीले अब राजीनामा दिनुपर्ने भन्दै राजीनामा मागिन्। शाक्यले ओलीको राजीनामा मागेपछि यो विषय चर्चामा छ भने ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता नदिन लिएको अडान पनि बिस्तारै खुकुलो बन्दै गएको छ। नेताहरूले भण्डारीलाई welcome गर्नुपर्ने आवाज राख्न थालेका छन्, जसमा सचिवालय सदस्य प्रदीप गेवाली, गुरु बराल र शंकर पोखरेल बाहेकले भण्डारीलाई सदस्यता दिनुपर्ने मत राखे। यसअघि एक स्वरले भण्डारीको सदस्यता रोक्न सहयोग गरेका विष्णु पौडेल लगायतका नेताहरू अहिले भने दिउन त भन्न थालेका छन्। यसले के संकेत गरिरहेको छ भने ओलीको शक्ति खुम्चिँदै गएको छ। ओलीमाथि नेताहरूले आवाज उठाउने हिम्मत गर्न थालेका छन्। यी आवाजहरू र नेतृत्वबारे उठेका प्रश्नमा केन्द्रीय समिति हुँदै महाधिवेशनले टुङ्गो लगाउनेछ।
बिस्तारै नेतृत्व हस्तान्तरणको बाटोमा अगाडि बढ्नुपर्छ, पुस्तान्तरणको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने पनि कतिपय साथीहरूका आवाजहरू छन्। ती सबै आवाजहरूलाई हामीले ध्यानमा राखिरहेका छौँ। पार्टीको एकतालाई सुदृढ गर्नुपर्नेछ। हामीले वर्षौँ लगाएर स्थापना गरेका हाम्रा लिगेसीहरू, त्यो लिगेसीहरूलाई रक्षा गर्नुपर्नेछ। सङ्कटको बेलामा नेतृत्वको प्रतिरक्षा गर्नुपर्ने पनि छ र आम जनताको र पार्टी कार्यकर्ताहरूको भावनालाई पनि सम्मान गर्नुपर्नेछ। महाधिवेशनसम्म पुग्दा हामी यी सबै विषयहरूलाई सम्बोधन गर्छौँ।
नेताहरूले ओलीको उचितो काट्ने गरी अभिव्यक्ति दिने आँट नगरे पनि ओलीले लिने निर्णयमा बिस्तारै फरक मत राख्न थालेका छन्। एक छत्र एमालेको नेतृत्वमा आफूलाई उभ्याएका ओलीले केही दिन पहिले मात्र जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्ने बेलामा नै आफूले सक्ने बेलासम्म नेतृत्व नछाड्ने भनिसकेका थिए। तर पार्टीमा ओलीलाई नेतृत्व छाड्न दबाब दिने नेताहरूको संख्या बढ्न थालेको देखिन्छ। यसले पनि एमालेमा अबको केन्द्रीय समिति बैठक र महाधिवेशनले नयाँ विषय र बहस छेड्ने स्थिति बन्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।